आखिर हाम्रो घरमा कहाँबाट आयो यस्तो बारुलाको गोला? So hello everyone, welcome back to my new mini vlog. So स्वागत छ आजको मेरो नयाँ मिनी भ्लगमा। आज भने चाहिँ मौसम एकदमै चिसो चिसो छ। यो चिसो मौसममा पनि आज चाहिँ म घरबाट बाहिर निस्किँदैछु, किनभने चाहिँ मसँगै पढेको साथी बितेको पनि आज 49 दिन पुरा भइसक्यो र आज उसको 49 दिनको पुण्य काममा सहभागी हुन म पनि जाँदैछु। म पसलमा पुग्ने बेलासम्ममा चाहिँ अरू साथीहरू सबैजना गइसकेको थियो, घाइडे काका मात्र थियो अनि म चाहिँ घाइडे काकासँगै जाँदैछु। आजकल चाहिँ प्रायः गाउँमा सबैजनाको आफ्नो आफ्नै बाइक छ अनि म जस्तो बाइक नभएको हो के अरूको भरमा बस्ने भनेको चाहिँ। त्यो पारी देखिरहनु भएको ठाउँमा चाहिँ हाम्रो सातकन्या देवीको मन्दिर छ, त्यसैले टाढैबाट मैले चाहिँ सातकन्या देवीलाई प्रणाम गरेँ। अब भने चाहिँ स्कुटी पार्किङ गरेर हामी चाहिँ जाँदैछौँ घेवा भइरहेको ठाउँतिर। आफूसँगै पढेको साथीको यसरी अन्तिम विदाईमा आउनु पर्दा मलाई पनि धेरै नै नराम्रो लागिरहेको थियो। ऊ यति इमान्दार, यति शालीन, यति भद्र भलात्मी मान्छे थियो नि, उसको बारेमा जति तारिफ गरे पनि कमै जस्तो लाग्थ्यो। बाटोतिर जहाँ भेट्दा पनि ओठमा मिठो मुस्कान छाड्दै के छ साथी हालखबर, कहाँ जान लागेको भनेर सुरुमा ऊ आफै नै बोल्न आउँथ्यो। तर अफसोस, यस्तो साथीलाई गुमाएको पनि अझ 49 दिन पुरा भइसकेछ। अरू ठाउँतिर जाँदाखेरि भने चाहिँ हामी त्यति साह्रो टाइम स्पेन्ड गरेर बस्दैन थियौँ, पुग्ने बित्तिकै फर्किहाल्थ्यौँ। तर आज भने चाहिँ हामीले यहाँ धेरै नै टाइम स्पेन्ड गऱ्यौँ। लगभग 2-3 घन्टा जति टाइम स्पेन्ड गरिसकेपछि चाहिँ पानी पर्ला जस्तो भयो। अब भने चाहिँ फाइनल्ली हामी घरतिर फर्किरहेछौँ। घरमा फर्किने क्रममा चाहिँ एकजना बाजे बिरामी हुनुहुन्छ, जुन चाहिँ पहिला हाम्रो स्कुलको पाले हुनुहुन्थ्यो अनि उहाँको अवस्था के रहेछ भनेर हामी हेर्दैछु। देख्न सक्नुहुन्छ उहाँको अवस्था कस्तो रहेछ है त। गाउँको सबैजना मिलेर अलिअलि पैसा उठाएर उपचार गरिदिने हो भने चाहिँ उहाँको स्वास्थ्य अवस्था पहिलेको जस्तै नर्मल हुन्छ कि भन्ने पनि लाग्छ। अब यसमा हजुरहरूको राय सल्लाह सुझाव के छ कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। उकालोमा स्कुटीले दुईजनाको लोड तान्दैन कि भनेर म चाहिँ स्कुटीको पछाडि पछाडि दौडिरहेको छु। साउबा चाहिँ स्कुटी रन्काउँदै हुनुहुन्छ। सो let's see अब साउबाले चाहिँ के गर्नुहुन्छ, यो उकालो चढाउनुहुन्छ कि चढाउनुहुन्न है त। म घर आउने बित्तिकै फेरि बाजेले कुना कप्चाबाट बिस्कुट झिकेर तँ साह्रै दुब्लाइस, ला यो खाएर मोटा भनेर दिँदै हुनुहुन्छ। गाउँघरको यही चालचलन चाहिँ मलाई एकदमै मनपर्छ। यदि गाउँको कोही मान्छे बिरामी हुनुभयो भने चाहिँ गाउँको सबैजना पालै पालो गरेर भेट्न आउनुहुन्छ। अनि हाम्रो मम बिरामी हुनुहुन्छ नि त, त्यसैले एकजना मम चाहिँ आज मम बाजेलाई भेट्न भनेर आउनु भएको रहेछ। अनि यतिकैमा मेरो नजर चाहिँ ढोकैमाथि रहेको यो बारुलाको गोलामा जान्छ। यो बारुलाको गोला चाहिँ कहिलेदेखि यहाँ छ भन्ने कुरा चाहिँ हामी कसैलाई पनि थाहा छैन। अब भने चाहिँ म घरमा पनि आइपुगिसकेँ र पानी पनि पर्न थालिसकेँ। पानी परेको खुसियालीमा चाहिँ म मजाले नाच्न थालेँ, किनभने चाहिँ अस्तिदेखिबाट चाहिँ पानी लाउन मेरो एकदमै हालत टाइट भइरहेको थियो। अब भने चाहिँ मैले पानी लाउनु पर्दैन नि त। सो यसको साथै आजको यो मिनी भ्लग चाहिँ यति मात्र हुनेवाला छ। अन्तिम अनि महत्त्वपूर्ण कुरा, फेसबुक र टिकटकमा फलो अनि युट्युबमा सब्सक्राइब गर्न चाहिँ बिल्कुलै फ्री छ। यसको लागि चाहिँ कुनै पनि पैसा लाग्दैन। यसको चाहिँ उल्टै दुवै पक्ष बिचमा फाइदा छ। मलाई मोटिभेसन मिल्छ भने हजुरहरूले मेरो तर्फबाट नयाँ नयाँ भिडियो, सो फलो अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye.